नमस्कार, कार्यक्रम बिजोमनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म बेबिना भट्ट। बिजोमन कार्यक्रममा हामीले सफल महिला उद्यमी तथा सफलताको सिँढी चढ्दै गर्नुभएका महिला उद्यमीलाई प्रस्तुत गर्ने गरेका छौँ। हाम्रो उद्देश्य नेपाली महिलाहरूको आत्मविश्वास बढाउनु, सेल्फ सस्टेनेबल लाइफ लिड गर्ने वातावरण तयार गर्नु र उहाँहरूलाई मोटिभेट गर्नु रहेको छ। आजको यस श्रृङ्खलामा हामीले निम्त्याएका छौँ परिता सिंहलाई। उहाँले Creative Hand of Deaf Woman नामक सेवामूलक संस्था सञ्चालन गर्दै आउनुभएको छ। उहाँको सेवामूलक संस्था सम्बन्धी यो छोटो परिचय। हिजो आज महिलालाई आत्मनिर्भर बनाउन विभिन्न सङ्घ संस्थाहरूले सिपमूलक तालिम दिइरहेका छन्। यस्ता तालिमबाट सिकेका सिपलाई व्यवसायमा रूपान्तरण गरेर आत्मनिर्भर बन्न महिलाहरूलाई निकै नै सहयोग पुगेको छ। तर आजको प्रसङ्ग यही सिपमूलक तालिमसँग जोडिए पनि अलि भिन्न किसिमको छ। समाजमा भिन्न क्षमता भएका व्यक्तिहरू जसको श्रवण शक्ति कमजोर छ, अवसर पाए जे पनि गर्न सक्दछन् भन्ने आत्मविश्वास बढाएको छ क्रिएटिभ ह्यान्ड अफ डेफ वुमनले। समाजमा भएका बहिरा व्यक्तिहरू जसमध्ये कसैले परिवारको सहयोग पाइरहेका हुन्छन् भने कैयौंले त परिवार तथा समाजबाट बहिष्कृत पनि भइरहेका छन्। यस्ता व्यक्तिहरूको गन्तव्य बनेको छ Creative Hand of Deaf Woman। सन् 2011 देखि सञ्चालित यो संस्थाको सुरुवात स्विडिस कम्पनीबाट सञ्चालित डेफ एसोसिएसन नामक संस्थामा काम गर्दै आएका 6 जना नेपालीबाट भएको हो। सो संस्था विभिन्न कारणवश बन्द भएपछि उहाँहरूलाई बहिरा महिलाहरूको लागि हामीले केही गर्नुपर्छ भन्ने इच्छा भयो, किनभने उहाँहरूले त्यहाँ काम गर्दा बहिरा महिलाहरूको समस्या नजिकबाट बुझ्ने मौका पाउनु भएको थियो। त्यसपछि परिता सिंहको नेतृत्वमा बहिरा महिलाहरूलाई सिपमूलक तालिम दिएर केही हदसम्म भए पनि सक्षम बनाउने उद्देश्यले यो सेवामूलक संस्थाको सुरुवात भयो। हाल यस संस्थामा कल्पना बज्राचार्य अध्यक्ष, परिता सिंह उपाध्यक्ष, शिखा प्रधान सांकेतिक भाषा प्रशिक्षक, सुनिता श्रेष्ठ सिलाइ कटाई प्रशिक्षक, सविता श्रेष्ठले मार्केटिङ हेर्दै आउनु भएको छ भने पूजा श्रेष्ठ सदस्यको रूपमा काम गर्दै आउनु भएको छ। यसमा भएका सदस्यहरूमध्ये 3 जना बहिरा र 3 जना सुन्न तथा बोल्न सक्ने हुनुहुन्छ। यस संस्थाले हाल नेपाली तथा अन्तर्राष्ट्रिय संस्थाहरूसँग सहकार्य गर्दै श्रवण शक्ति कमजोर भएका व्यक्तिलाई विभिन्न किसिमका सिपमूलक तालिम दिनुका साथै अन्तर्राष्ट्रिय स्तरमा सम्पन्न हुने गतिविधिमा नेपाली सांस्कृतिक नृत्य प्रस्तुत गर्दै आएको छ। यति मात्र होइन, पेरिसमा आयोजित मिस डेफ इन्टरनेसनलमा पहिलो पटक नेपालका तर्फबाट क्रिएटिभ ह्यान्ड अफ डेफ वुमनको सहयोगबाट सहभागी भई मिस डेफ एसिया 2017 को उपाधि हात पार्न पनि सुरभि मानन्धर सफल भएकी छन्। यस्ता प्रतियोगिताले नेपालको नाम अन्तर्राष्ट्रिय स्तरमा चिनाउनका साथै यसमा आबद्ध दिदीबहिनीहरूलाई आत्मविश्वास बढाउन ठूलो सहयोग पुर्याएको छ। यो संस्थाले परिलक्षित संस्था चिल्ड्रेन सपोर्टिङ नेपाल र व्यक्तिगत तर्फबाट आर्थिक तथा प्राविधिक सहयोग पाउँदै आएको छ। सहयोगले मात्र संस्था सञ्चालन गर्न कठिन भएको संस्थाकी उपाध्यक्ष परिता सिंहको भनाइ छ। यस संस्थामा आबद्ध सिपमूलक तालिम लिनुभएका महिलाहरूको हौसला बढाउन र उहाँहरूले उत्पादित हस्तकलाका विभिन्न सामानहरूलाई बजारसम्म पुर्याउन विभिन्न मेला तथा प्रदर्शनीमा पनि सहभागी गराउँदै आएको छ। यहाँका सामानको परिचय बजारमा भएपछि विभिन्न अस्पताल।
रेस्टुरा र वातावरण विभागबाट सामानको अर्डर पनि आउन थालेको परिता सिंहको भनाइ छ। यो संस्था सञ्चालनबाट आत्मसन्तुष्टि भएको सिंह लगायतका साथीहरूसँग बहिरा महिलाहरूको सशक्तिकरणका लागि थुप्रै आइडियाहरू छन्, तर पर्याप्त बजेटको अभावमा अपेक्षा गरे बमोजिम विस्तार गर्न नसकेको उहाँहरूको अनुभव छ। परिता सिंहको सेवामूलक संस्था सम्बन्धी यो छोटो परिचयपछि अब पालो भएको छ उहाँसँग इन्टरेक्सनको, तर सर्ट कमर्सियल ब्रेकपछि। ब्रेकपछि पुनः यहाँलाई स्वागत छ। दर्शकवृन्द, आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जो साँच्चै नै धन्यवादको पात्र हुनुहुन्छ। उहाँ हुनुहुन्छ परिता सिंह। उहाँले Creative Hand of Deaf Woman सञ्चालन गर्दै आउनुभएको छ। उहाँ यस्तो सेवामूलक संस्थातिर कसरी प्रेरित हुनुभयो, यहाँ समाजमा भएका भिन्न क्षमता भएका व्यक्तिहरूलाई उहाँले के कस्तो किसिमको सिपमूलक तालिम दिइराख्नु भएको छ र यस्तो सिपमूलक तालिमले उहाँहरूको जीवनमा कस्तो परिवर्तन ल्याएको छ, उहाँहरू यस्तो तालिम लिन कतिको इच्छुक हुनुहुन्छ, कति सक्षम हुनुभएको छ भन्ने लगायतका विषयमा आज हामी उहाँसँग छलफल गर्दैछौँ। स्वागत गरौँ उहाँलाई कार्यक्रममा। यहाँलाई धेरै धेरै स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यहाँले समाजमा निकै नै राम्रो काम गर्दै आउनुभएको छ। कति भयो यसमा यो सुरु गर्नुभएको?
पहिला सुरुमा तपाईँहरूलाई नै एकचोटि धन्यवाद दिन चाहन्छु, जो कि मलाई चाहिँ एकदम तपाईँहरूले चाहिँ बोल्नलाई मौका दिनुभयो। हुन त यो हाम्रो यो संस्था हाम्रो स्थापना भएको 2011मा हो। त्यसमा चाहिँ अब हामीले चाहिँ अब हाम्रो खास यो बहिरा महिलाको सृजनशील हातहरू संस्थाको उद्देश्य भनेको हामीले के उद्देश्यले हामीले चाहिँ यो संस्थामा हामीले चाहिँ स्थापना गरेको भने चाहिँ सुरु गरेको भने यस्तो जो कि एकदम पिछडिएका महिलाहरू, जो कि अब समाजबाट पनि उहाँहरूलाई सपोर्ट नभएको, उहाँहरूलाई चाहिँ एकदम अब गाउँघरमा पनि अवहेलित गरिएको त्यस्तो महिलाहरू पिछडिएर बसेको हाम्रो नेपाल अधिराज्यभरिको महिलाहरूलाई चाहिँ हामीले चाहिँ उहाँहरूलाई समेटेर हामीले चाहिँ यो उहाँहरूलाई चाहिँ एउटा साङ्केतिक भाषा सिकाएर उहाँहरूलाई चाहिँ एउटा सिप, विभिन्न सिप तालिमहरू दिएर उहाँहरूलाई चाहिँ आत्मनिर्भर बनाएर उहाँहरूलाई चाहिँ विभिन्न ठाउँमा हामीले चाहिँ रोजगार मिलाइदिइराखेको, मिलाएर आउँदै आउँदै हामीले मिलाइ नै राखेको छौँ। अनि
यस्तो समाजमा भिन्न क्षमता भएका व्यक्तिहरूलाई के गराउनुपर्छ, सिकाउनुपर्छ भनेर उहाँहरूको पथ प्रदर्शक हुने इच्छा शक्ति चाहिँ यहाँलाई कसरी जागृत भयो?
हजुर, हाम्रो त्यो इच्छा भनेको चाहिँ अब जुन कि पहिला हामीले चाहिँ यो काठमाडौँ बहिरा सङ्घमा हामीले चाहिँ एउटा म दोभाषी भएर काम गरिराखेको थिएँ र अनि त्यसमा चाहिँ विभिन्न हाम्रो कर्मचारीहरू पनि हुनुहुन्थ्यो, सिलाइ टिचर अब प्रमुखहरू हुनुहुन्थ्यो। तर त्यो स्विडेनको प्रोजेक्ट हाम्रो त्यो सकियो, उहाँको प्रोजेक्ट सकेको हुँदाखेरि अब हामीले त सोच्यौँ हामी त अरू ठाउँमा गएर हामीले काम गर्न सक्छौँ, जो कि यस्तो महिलाहरूलाई चाहिँ अगाडि बढाउने कसरी, हामीले यो संस्था त क्लोज गऱ्यो भने त उहाँहरू कुनै लुकेर बसेको पिछिडेर बसेको महिलाहरूलाई चाहिँ हामीले चाहिँ अगाडि ल्याउन सक्दैन भन्ने चाहिँ हामी कर्मचारीहरू मिलेर चाहिँ यो संस्थालाई क्लोज नगरौँ, किनकि हाम्रो नेपाल अधिराज्यभरिमा चाहिँ यस्तो संस्था, यो बहिरा महिलाको संस्था भनेको नेपाल अधिराज्यभरि छैन, यसलाई चाहिँ क्लोज नगर्ने भनेर चाहिँ हामी चाहिँ आफ्नै स्टाफहरू 5 जना 6 जना मिलेर चाहिँ हामीले चाहिँ यो संस्थालाई चाहिँ स्थापना गरेको हो। यसलाई चाहिँ अब यसलाई चाहिँ हामीले चाहिँ कन्टिन्यू गरिरहेको छौँ।
स्विडेनबाट सञ्चालित संस्थामा यहाँहरू आबद्ध हुनुहुन्थ्यो र त्यहाँ त्यो संस्था बन्द हुन पुग्यो र त्यसपछि यहाँहरूले त्यहीँको 4-5 जना साथीभाइहरू मिलेर नयाँ सेवामूलक संस्था दर्ता गर्नुभयो।
हजुर, प्रोजेक्ट सक्यो। हजुर हजुर,
यस्तो संस्था सञ्चालन गर्नको निमित्त त साङ्केतिक भाषा आउन एकदमै जरुरी छ।
हजुर, त्यो त एकदम छ।
यहाँहरू अब एउटा बोल्न सक्ने सुन्न सक्ने व्यक्तिले यो साङ्केतिक भाषा सिक्नु पर्दा चाहिँ कतिको अप्ठ्यारो महसुस भयो यहाँलाई? ल सिकौँ ल भने जस्तो भयो कि के त्यस्तो आइपर्यो र जो साङ्केतिक भाषा सिक्न पुग्नुभयो यहाँ?
हुन त मैले साङ्केतिक भाषा त अगाडि नै मैले सिकेको थिएँ। अब मेरो घर परिवारमा पनि मेरो देवर बहिरा हुनुहुन्छ। अब उहाँको श्रीमती हामी जस्तै नर्मल हुनुहुन्थ्यो। अनि मलाई चाहिँ सासूहरूले पनि भन्नुभयो कि अब उहाँसँग त श्रीमानसँग कुरा गर्नलाई चाहिँ उहाँलाई चाहिँ साङ्केतिक भाषा आवश्यक छ, अनि तिमीहरू दुईजनै सँगै गएर साङ्केतिक भाषा सिक्नु भनेर चाहिँ मेरो घर परिवारले चाहिँ सासू ससुराहरूले चाहिँ श्रीमानहरूले चाहिँ सिक्न पठाउनु भयो। त्यसमा चाहिँ मैले साङ्केतिक भाषा चाहिँ अलिकता अब जस राम्रै गरेछु। गर्दाखेरि अनि काठमाडौँ बहिरा सङ्घले चाहिँ तिमीलाई चाहिँ विभिन्न यस्तो ट्रेनिङ तालिमहरूमा पनि मलाई पठाउनु भयो इन्टरप्रेटर। मैले गर्दै गरेँ, तर मैले बिचमा एकचोटि छोडेँ। मेरो सानो बाबु पेटमा हुँदाखेरि मैले चाहिँ धेरै ग्याप गरेँ, 15-16 वर्षै मैले बिचमा ग्याप गरेँ।
कुन ठाउँमा सिक्नुभयो साङ्केतिक भाषा?
यो काठमाडौँ बहिरा सङ्घ यो कुमारी हल त्यो ठाउँमा पुतली सडकमा छ।
हजुर, त्यहाँ साङ्केतिक भाषा सिक्नुभयो।
हजुर, सिकेँ।
कति महिनाको ट्रेनिङ भयो
त्यसमा त हाम्रो पालामा चाहिँ 4 महिनाको तालिम छ। अहिले चाहिँ अब 6 महिनाको कोर्सहरू शब्दहरू पनि बढेको छ यसमा।
त्यति बेला? त्यहाँ साङ्केतिक भाषा सिक्न जाँदा अरू पनि यहाँहरू जस्तै सक्षम सामान्य व्यक्तिहरू हुनुहुन्थ्यो कि
होइन, उहाँ त्यसमा पनि सक्षमहरू पनि हुन्थ्यो, बहिराहरू पनि हुनुहुन्छ। अनि जो कि अब उहाँको श्रीमानहरू बहिरा हुनेहरू, उहाँको श्रीमतीहरू पनि हुनुहुन्थ्यो। अनि एउटा मेरो देवर पनि अब उसको श्रीमान डेफ हुनुहुन्थ्यो, अब मेरो देवरानी नै भयो होइन। त्यसमा चाहिँ सबै विभिन्न किसिमकै महिलाहरू थियो, पुरुषहरू पनि छ, महिलाहरू पनि छ।
यस्तो भिन्न क्षमता भएका व्यक्तिहरू सिक्न जानुहुन्थ्यो। अनि यहाँले पनि त्यहाँ सिक्न जानुभयो। सिक्दाखेरि उहाँहरूले चाँडो त्यो साङ्केतिक भाषा चाँडो उहाँहरूले टिप्नुभयो कि यहाँहरूले टिप्न सजिलो भयो?
हजुर।
कस्तो महसुस भयो यहाँलाई?
यसमा त यो क्लासमा चाहिँ एकदम रमाइलो थियो। हाम्रो 3जनामा चाहिँ एकदम कम्पिटिसन हुन्थ्यो। हाम्रो एकजना दिपा भन्नुहुन्छ, उहाँ चाहिँ बहिरा नै हुनुहुन्छ उहाँ चाहिँ। अनि हाम्रो नानु भन्ने चाहिँ उहाँ चाहिँ हामी जस्तै सुन्ने हुनुहुन्छ। उहाँ त अहिले नेपाल समाचारमा पनि समाचार दिइराख्नु भएको छ। हामी तिनजनाको चाहिँ एकदम कम्पिटिसन हुन्थ्यो। तर रिजल्ट आउँदाखेरि पनि हामी दुईजनाको धेरै फरक थिएन, अलिअलि मात्रै फरक थियो। अनि तिनजनामा चाहिँ अनि काठमाडौँ बहिरा सङ्घले यिनीहरू तिनजनाले चाहिँ राम्रो गरिरहेछ भन्ने चाहिँ सरहरूको पनि हाम्रो चाहिँ पक्ष थियो।
यो यस्तो संस्थाले चाहिँ अहिले के कस्ता किसिमका व्यक्तिहरूलाई समेटिराखेको छ? जस्तै गाउँबाट पनि आउने गर्नुभएको छ भने सहरिया जीवनमा पनि त्यस्तो व्यक्तिहरूले इन्ट्रेस्ट देखाइराख्नु भएको छ कि के छ?
हजुर।
अलि विपन्न वर्गको व्यक्तिहरू मात्रै हुनुहुन्छ कि महिला पुरुष कस्तो व्यक्तिहरू यहाँहरूसँग ठोकिन पुग्नु भएको छ?
अब यसमा त अब हाम्रो यो अब जुन हाम्रो यो बहिरा महिलाको सृजनशील हात संस्थामा चाहिँ महिलाहरूलाई नै बढी फोकस दिएर हामीले चाहिँ त्यो पनि एकदम गाउँमा पिछडिएर बसेको महिलाहरूलाई चाहिँ जो एकदम त्यही मैले अघि पनि भने नि उहाँहरूलाई चाहिँ हामीले कलेक्सन गरेर साङ्केतिक भाषा सिकाउँ। तर यो त हाम्रो अफिसमा हाम्रो उद्देश्य हाम्रो त यो हो, तर ब्याक सपोर्ट हामीले चाहिँ शिक्षितहरू पनि उनीहरू पनि अगाडि बढ्न सकिरहेको छैन। तर उहाँहरू अगाडि बढ्न चाहिँ हामीले ब्याक सपोर्ट उहाँले शिक्षितहरू किनकि उहाँहरूको चाहिँ कम्युनिकेसनले गर्दा चाहिँ उहाँले चाहिँ आफूले गर्न चाहेको कुराहरू पनि उहाँले चाहिँ अगाडि पेस गर्न सकिराख्नु भएको छैन। त्यही भएर अनि
जस उहाँहरूलाई पनि यस्तो संस्थाको खोजी छ, चाहना छ उहाँहरूमा कि यहाँहरूले नै उहाँहरू समक्ष गएर कन्भिन्स गर्नुपर्ने हुन्छ, हाम्रो यस्तो संस्था छ, यो मार्फत तपाईँहरूले ट्रेनिङ लिनुपर्ने हुन्छ भनेर यसरी कन्भिन्स गर्नुपर्ने हुन्छ कि उहाँहरू आफै खोज्दै आउनुहुन्छ?
हजुर हजुर उहाँहरू आफै खोज्दै आउनुहुन्छ अहिले चाहिँ।
हजुर। अनि यहाँहरूले अपेक्षा गरे अनुसार जसरी ट्रेनिङ दिनुहुन्छ, ट्रेनिङ लिइसकेपछि उहाँहरूले त्यो प्रयोगमा ल्याउनु भएको पाउनु भएको छ कि के छ?
अब हजुर उहाँलाई चाहिँ रोजगारको व्यवस्था छ। उहाँहरूले चाहिँ अब जस एकदम सक्षम भएर निस्किरहेछ। अहिले पनि जति पनि उहाँहरूले चाहिँ तालिम दिएर उहाँहरूले चाहिँ गरिरहेको काम चाहिँ अहिलेसम्म सक्सेस नै भइरहेको छ। अब भनौँ अब यो 2017मा शिक्षितहरूलाई पनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ अब काम एउटा भनौँ मिस एन्ड मिस्टरमा उहाँहरूलाई चाहिँ इन्भल्भ गराएर यो नेपालमा एकदम पहिलोपटक प्रतियोगितामा हामीले चाहिँ उहाँहरूलाई चाहिँ लिएर गयो। सुर्बी मानन्धर र हाम्रो जनक राजभट्ट भन्ने, उहाँ चाहिँ जनक राजभट्ट चाहिँ गोर्खाको हुनुहुन्थ्यो, सुर्बी चाहिँ यहीँ काठमाडौँकै हुनुहुन्थ्यो। तर त्यस बेला चाहिँ एकदम उहाँहरूलाई चाहिँ हामीले चाहिँ अब उद्देश्य चाहिँ हामीले चाहिँ के भने हामीले बहिराहरूको लागि गरिरहेको छौँ भने चाहिँ हामी किन पछाडि हट्ने, गर्ने जे हुन्छ पर्छ आफ्नोमा। हामी त्यहाँ एउटा यो इन्टरनेसनलमा हामीले चाहिँ भाग लिनु नि हाम्रो सबभन्दा ठुलो, त्यो जित्नु हार्नु त त्यो ठाउँमै
ठाउँमै छ एउटा
यो सिपमूलक तालिम लिँदा लिँदा चाहिँ यहाँलाई चाहिँ कसरी आइडिया आयो त यो यस्तो किसिमको प्रतियोगिता
लिँदा साथ
किनकि अब धेरै यस्तो महिलाहरूको पुरुषहरूको धेरैको हामीले चाहिँ समस्या धेरै देखिरहेको छु कि, त्यही भएको कारणले चाहिँ अनि हामी त्यस साथमा त्यो लाग्यो।
पनि गर्नु पर्यो भनेर? यस्तो प्रतियोगिताले साँच्चै नै उहाँहरूको जीवनमा केही परिवर्तन ल्याएको भेटाउनुभयो यहाँहरूले?
एकदम परिवर्तन एकदम, हजुर एकदम
भेटाएको छ हामीले। अब 2017मा चाहिँ उहाँले त एसिया टप पनि जितेर आउनुभएको छ, मिस्टरले चाहिँ टप 5सम्म ल्याउनुभएको छ। त्यो त हाम्रो त एकदम एकदम ठुलो कुरा हो, एकदम उहाँको
जस उहाँहरूको लागि निकै नै ठुलो प्रेरणाको स्रोत बन्नुभयो।
उहाँलाई सक्सेस भएको एकदम।
एकदम जस हामी त एकदम खुसी छौँ कि हामीले जति नसोचेको कुरा हामीले चाहिँ गरेर देखाउन सक्यौँ भन्ने चाहिँ मलाई चाहिँ एकदम खुसी लागिरहेको छ।
जो समाजमा हाम्रो जो यस्तो भिन्न किसिमको क्षमता भएको व्यक्तिहरू हुनुहुन्छ, उहाँ पनि सामान्य व्यक्तिहरूभन्दा कम हुनु हुँदैन भन्ने कुरा यसले प्रष्ट पारेको छ।
हजुर
एकदम समाजहरू पनि एकदम खुसी नै भएको छ जुन हाम्रो यो संस्थामा आएर उहाँले चाहिँ सुरुमा आउँदाखेरि चाहिँ के गर्छ र कसो गर्छ र भन्ने कुराहरू उहाँहरूको हुन्छ। जब आफ्नो छोराछोरीहरू एकदम चेन्ज भएको देख्छ समाज पनि एकदम खुसी नै भइरहेको छ।
जस्तै यहाँले सिपमूलक तालिमहरू दिँदै आएको छु भन्नुभयो, जसको श्रवण शक्ति कमजोर भएका महिलाहरूलाई तालिम दिँदै आएको छु भन्नुभयो, के कस्ता किसिमका तालिमहरूलाई समेट्नु भएको छ?
हजुर हजुर
अब हामीले यो संस्थामा चाहिँ मेन फोकस चाहिँ हामीले सिलाइ बुनाइमा हामीले चाहिँ उहाँहरूलाई चाहिँ दिने हो। तर सबै विद्यार्थीहरू चाहिँ अब सिलाइ बुनाइमै इन्ट्रेस्ट नदेखाउनेहरू पनि छन्। त्यो भएको कारणले चाहिँ अब उहाँहरूलाई चाहिँ कुन इच्छा छ, उनीहरूलाई चाहिँ कुन सिपमा तालिम दिँदा उनीहरू अगाडि बढिरहेछ भनेर अब कोही कुकिङ तालिमहरू दिएर हामीले चाहिँ कुकिङ तालिममा काम लगाइदिन्छौँ, कोही फेल तालिमहरू, यस्तो विभिन्न तालिमहरू दिएर हामी अगाडि बढाइरहेको
छु र काम।
यस्तो तालिम सञ्चालन गर्नलाई पुँजीको पनि आवश्यकता पर्दछ।
हजुर
यहाँहरूले पुँजीहरू कलेक्सन गर्न कतिको समस्या छ, यहाँहरूलाई कसरी जुटाउँदै आउनुभएको छ?
अब पुँजीको त त्यो त एकदमै समस्या छ। त्यो त हामीले त आफ्नो खल्तीबाटै राखेर हामीले कति कामहरू गरिराखेको छौँ। अब भर्खर भर्खर अब कामहरू सिक्दै गरेँ। अब यस्तो महिलाहरूको लागि अब विभिन्न अब ठाउँमा हामीले प्रपोजलहरू राखेर अब सुरुमा त हामीलाई चाहिँ अब हाम्रो यो एफएल परिलक्षित भन्नेले चाहिँ उहाँले चाहिँ थोरै पुँजीमा पनि उहाँले चाहिँ हामीले चाहिँ विद्यार्थीहरूलाई चाहिँ सक्सेस भएर उहाँहरू चाहिँ एकदम राम्रो भएर शिक्षित भएर एकदम आत्मनिर्भर भएको देखेर चाहिँ उहाँले चाहिँ हामीलाई यो कन्टिन्यू हामीलाई गरिरहेको थियो। तर उहाँहरूले पनि उहाँहरूको बजेटले हामीलाई पुग्दैन थियो, तर उहाँले थोरै बजेट दिए पनि त्यो हाम्रो लागि त त्यो ठुलो नै सहयोग थियो। अब पहिला त हामीलाई सरकारहरूबाट पनि कताबाट पनि सहयोग हुँदैन थियो। अब अहिले हामीले बुझ्दै जान्छ सरकारले पनि यस्तो कुरालाई चाहिँ जुन अब आवाज उठाइरहेछ होइन, तर हामीले चाहिँ प्रपोजलहरू ठाउँ ठाउँमा राखेर प्रपोजलबाट कलेक्सन गर्दैछु, पैसा कलेक्सन गरेर उहाँहरूलाई तालिम चाहिँ नपुगेको हामी आफ्नै खल्तीबाट राखेर
यहाँ ट्रेनिङ चाहिँ अहिलेसम्म कतिजनाले लिनुभयो?
अब तालिम अब सुरुमा चाहिँ हामीले चाहिँ सुरु गर्दाखेरि चाहिँ त्यसमा 6जना मात्रै थियो। 6जनाबाट हामीले सुरु गरेँ। अब 6जनाबाट अब 10जना, 10जना, तर चाहिँ हामीले चाहिँ धेरै चाहिँ राख्दिनँ, 15जनाभन्दा बढी चाहिँ हामीले
एउटा ग्रुपमा?
राख्दिनँ एउटा
ग्रुपमा। त्यो चाहिँ हामीले चाहिँ पहिला सुरु 6 महिना तालिम दिन्छु। 6 महिना तालिम दिइसकेपछि उहाँहरू 6 महिनामा कतिको इम्प्रुभ भएको छ, तर उनीहरूलाई चाहिँ अब यो त्यो उहाँहरूको त्यो रिजल्ट हेरेर अनि फेरि हामी 6 महिना थप तालिम दिन्छु।
एउटा ग्रुपमा 15 जना मात्रै राख्नुको उद्देश्य चाहिँ के हो यहाँहरूको? बढी उहाँहरूलाई सक्षम बनाउने भन्ने हिसाबले हो कि के किन?
हजुर त्यो
त्यो पनि एउटा त्यो पनि हो। अब तर किनभने उहाँहरूलाई चाहिँ अब धेरै ग्रुप राखेर पनि उहाँहरूलाई चाहिँ सकिँदैन, किनभने अब सुन्नेहरूलाई पो एउटा कोठामा 40-50 जना राखे पनि बोलेपछि पुग्छ, तर उहाँहरूलाई चाहिँ पुग्दैन। किन उहाँहरूलाई चाहिँ हातले एक व्यक्ति व्यक्ति उहाँहरूलाई चाहिँ हात समातेर हात उ गराएर त्यस्तो गर्नुपर्ने भएकोले चाहिँ बरु हामी थोरै राख्ने, बजेटले कति भ्याउँछ त्यति नै राखेर उहाँलाई थोरै राख्ने, उनीहरूलाई पुरा आत्मनिर्भर बनाउने, उनीहरू रोजगार अर्को ग्रुप आउँछ, अर्को बाँकी हामी पछि उनीहरूलाई अर्को ग्रुपमा राख्छौँ भने चाहिँ त्यो जति हामी जति 15 जना राखेर उहाँहरूलाई चाहिँ अब कुनै कहिलेकाहीँ त अब 10जना 11जना हुन्छ। अब सबभन्दा कम भएको सुरुमा 6जना हो। अब त अहिले त कति फोन आउँछ अब संस्थामा छोरीलाई पनि तालिममा राख्नु, तर चाहिँ हामीले त्यति अब राख्ने भन्न साथै हामी एकचोटि राख्दैनौँ, तर ग्रुप हामी हेर्छु, बजेट हेर्छु, त्यहाँबाट तपाईँको छोरीको अब अर्को सालमा चान्स आउँछ,
अर्को साल राख्छु भनेर गर्छु।
यहाँले सहरबाट विकट क्षेत्रको व्यक्तिहरूलाई पनि समेट्नु भएको छ।
हजुर हजुर
जस्तै अलि सम्पन्न वर्गको व्यक्तिहरू पनि आउनुहुन्छ होला सायद, अनि उहाँहरूले पनि निःशुल्क नै यहाँ तालिम लिन पाउनुहुन्छ कि उहाँहरूको कसैले तिरेर पनि अब यस्तो लिन सक्छु ट्रेनिङ भन्ने त्यस्तो विद्यार्थी पनि फेला पार्नु भएको छ अहिलेसम्म यहाँले?
अब 7 6 ग्रुप 6 ग्रुपसम्म त 6 ग्रुपसम्म त हामीले चाहिँ फ्रीमै उहाँहरूलाई चाहिँ आउँछ अनि उनीहरूलाई चाहिने सामानहरू चाहिन्छ भन्छ। तर कतिले चाहिँ अब त्यो पनि दिन नसक्नेहरू नै हुन्छ। फेरि हामीले चाहिँ फोकस पनि फेरि त्यस्तोलाई गर्छौँ कि जो कि एकदम आर्थिक स्थिति कमजोर छ, जो कि एकदमै ऊ छ, त्यस्तालाई नै हामी बढी फोकस उहाँहरूलाई नै दिन्छु होइन, उहाँहरूलाई नै दिएर राख्छु। अब हुन्छ मेरो छोरीलाई पनि राखिदिउँ, म पैसा दिन्छु भन्नुहुन्छ। तर 6 ग्रुपसम्म त हामीले चाहिँ एकदम निःशुल्क। अहिले यो 7 ग्रुपमा पनि एक दुईजनाले मात्रै 2-3 हजार दिन पनि एकदम गाह्रो मान्छ। अब यो अब 8 ग्रुपमा चाहिँ जुन अहिले भएछ, तर होइन एडमिसन फी भनेर त हाम्रो संस्थालाई पनि चाहिन्छ भनेर चाहिँ अहिले चाहिँ हामीले त्यो 3000सम्म लिन, तर 3000 लिन्छु भनेर हामीले चाहिँ राखेँ होइन, त्यो राखेँ। तर सबैले चाहिँ 3000 चाहिँ मतलब एडमिसन फी 3000 भनेर चाहिँ पुरा पुरा दिएको छैन। कसैले म पछि आएर दिन्छु हुन्छ, त्यसलाई पनि हामीले स्वीकारेर नै उहाँको छोरीहरूलाई चाहिँ हामीले सिकाइ नै राखेको छौँ।
त्यो ट्रेनिङ दिइसकेपछि, उहाँले ट्रेनिङ लिइसकेपछि एउटा सामान्य व्यक्ति जस्तै गरेर जहाँ पनि काम गर्न त सायद उहाँहरूलाई अलि अप्ठ्यारो नै हुन्छ होला। त्यसको लागि रोजगारीको लागि चाहिँ के व्यवस्था गर्दै आउनुभएको छ?
अब हामीले चाहिँ यहाँ उहाँहरूलाई चाहिँ त्यो तालिम दिइसकेपछि उहाँहरू एकदम हामीले चाहिँ फेरि तालिम मात्रै होइन कि तालिमको साथसाथै हामीले चाहिँ विभिन्न कार्यक्रमहरूमा पनि उहाँलाई चाहिँ इन्भल्भ गराउने, अनि कुनै एक्जिबिसनहरूमा हामीले चाहिँ भाग लिएर उहाँहरूलाई चाहिँ अब हामी नबसिकन उनीहरूलाई नै व्यापार गर्न सिकाउने। अब मिसहरूले पनि हाम्रो उहाँ क्लासमा लिनुहुन्छ, तिमीहरूले व्यापार र एक्जिबिसनमा यो यो सामान तिमीहरूले बनाएको सामान यो एक्जिबिसनमा गइरहेछ, तिमीहरूले यसरी बिक्री गर्नुपर्छ, तिमीहरूले योभन्दा कम गरेपछि तिमीहरूलाई लस हुन्छ भनेर चाहिँ यहाँ मिसले पुरा तालिमहरू क्लासमा लिनुहुन्छ। त्यो अनुसार अनि हामीले एक्जिबिसन राख्छ, उनीहरूलाई नै छोडिदिन्छु।
यहाँ ट्रेनिङ लिन आउनेहरूको लागि यहाँ नै छात्रावासको व्यवस्था गर्नुभएको छ यहाँले?
हजुर हजुर।
यहाँ काठमाडौँबाट आउनेहरू पनि यहीँ छात्रावासमा बस्नुहुन्छ?
काठमाडौँ आउने चाहिँ अब नजिककोहरूलाई चाहिँ हामीले चाहिँ होस्टेलमा राख्दैनौँ होइन, उहाँहरू चाहिँ आउने जानेहरू गर्नुहुन्छ। अब गाउँ गाउँबाट अब जिल्ला जिल्लाबाट आउनेहरूलाई चाहिँ हामीले होस्टेलको व्यवस्था राखेको छौँ।
जस्तै यहाँबाट तालिम लिइराख्नु भएको छ, उहाँहरूले तालिम लिइसकेपछि अरू कुनै सामान्य व्यक्तिको नै रोजगारी गर्नुपर्ने हुन्छ कि आफूहरू आफैले पनि व्यवसाय आफैले सञ्चालन गर्न सक्नुहुन्छ, के छ त्यस्तो?
अब हामीले 6 ग्रुपसम्म त हामीले चाहिँ यहाँ तालिम दिएँ, विभिन्न ठाउँमा हामीले चाहिँ काम राख्थेँ होइन, जस्तै अब मागुठी अनि सानो हस्तकला विभिन्न यस्तो संस्थाहरू छ त्यहाँ लगाइदिएँ। तर हामीलाई चाहिँ अहिले चाहिँ के भएछ भने अब एकदम आउँदाखेरि त उहाँहरू त केही जानेको हुँदैन, अनि कसरी बस्ने, आफ्नो शरीरलाई कसरी स्याहार्ने त्यस्तोसम्म जाने, एकदम नर्सरीको बच्चाहरूलाई जस्तै उहाँहरूलाई चाहिँ उ गर्नुपर्छ, सिकाउनुपर्छ होइन। तर हामीले यति गरेँ होइन, उहाँहरू यति आत्मनिर्भर भए, त्यही पनि मान्छेहरूले चाहिँ विश्वास गर्दैन। अब यस्तो बहिराहरूलाई चाहिँ हामीले चाहिँ काम दिएर उनीहरूसँग कामै लिन सक्दैन, कसो गर्ने, धेरै कुरा यस्तो कुरा सुन्नुपर्ने हुन्छ। अनि त्यही भएकोले चाहिँ हामीले चाहिँ यो 7 समूहदेखि चाहिँ अब बरु हामीले चाहिँ हाम्रो विद्यार्थीलाई बाहिर लैजाने होइन कि हामी विद्यार्थीलाई चाहिँ हामीले नै काम ल्याएर उनीहरूलाई काम दिने भनेर चाहिँ अब जस्तै भनौँ मोडल हस्पिटल, अब विभिन्न होटलहरूबाट अब टेबल पोस्टहरू विभिन्न सामान त्यो अर्डर आउँछ, अनि त्यही अर्डर उनीहरूलाई नै हामीले काम ल्याएर विभिन्न कोटाहरू राखेर कोटेसनहरू राखेर हामीले बाँडेर उहाँहरूलाई चाहिँ अहिले काम कन्टिन्यू गरेर नै राखेको छौँ।
यहाँलाई काम सञ्चालन गर्नको निमित्त यो संस्थाको काम सञ्चालन गर्न सरकारी निकायबाट चाहिँ कतिको सहयोग पाउँदै आउनुभएको छ र कस्तो सहयोगको अपेक्षा राख्नुहुन्छ?
हजुर। अब सरकारको सहयोग भन्दा त पहिला पहिला त सरकारको सहयोग भनेकै छैन। अब यो असार मसान्त आउँछ, बजेट सिधाउनको लागि थोरै थोरै यो के सिप तालिम दिनु भनेर बजेट सघाउनलाई थोरै थोरै हामीले तालिम दिन्छ, जस्तै दालमोटहरू त्यो पनि हामीले मेन मेन यो घरमा बसेर पनि गर्न सक्छ भनेर त्यो छानी छानी हामीले चाहिँ अब जस्तै पापड तालिम, अब जाम तालिमहरू त्यस्तो त्यस्तोहरू अचार तालिमहरू चाहिँ हामीले दिएको थिएँ। तर त्यति तालिमले चाहिँ सरकारको त्यो बजेटहरू त पुग्दैन थियो। अब तालिम त बजेट नभएर सरकारले चाहिँ अब अहिले चाहिँ हामीले बिस्तारै बुझ्दैछौँ, सरकारले पनि यो त हेर्नुपर्ने, सरकारले हेर्नुपर्ने काम हामीले गरिरहेछौँ भने चाहिँ हामी सरकारलाई किन हामी किन आवाज नउठाउने भनेर चाहिँ अहिले चाहिँ हामीले विभिन्न प्रपोजलहरू राखिरहेको छौँ। अब खै अब हेरौँ, अब यो पनि सक्सेस हुन्छ हुँदैन। अब त्यो
यस्तो सेवामूलक संस्था सञ्चालन गर्नको लागि यहाँलाई चाहिँ एकदम ठुलो चुनौती चाहिँ के हो जस्तो लाग्छ?
चुनौती त धेरै एकदम एकदम चुनौती आउँछ।
कठिन यता गाह्रो त एकदम गाह्रो छ। अब मान्छेको कति कुराहरू सुन्नुहुन्छ, अब बजेटले पुग्दैन। अब बजेटले अब नपुग्दाखेरि कुनै कार्यक्रमहरू गर्नु मन लाग्छ, कसरी गर्ने के गर्ने, एकदम गाह्रो त एकदम गाह्रो छ।
यसबाहेक अरू के कस्ता समस्याहरू झेल्दै आउनुभएको छ?
अब समस्या भने अब त्यही अब बहिराहरूलाई चाहिँ हामीले त्यही दुःख गरेर उनीहरूलाई चाहिँ आत्मनिर्भर गराउँदाखेरि पनि मान्छेले विश्वास गरिदिँदैन, सरकारले हेरिदिँदैन। अब उनीहरूलाई चाहिँ अब कतै जाँदा दोभाषीको आवश्यक पर्छ, दोभाषीको व्यवस्थाहरू हुँदैन, त्यो भएर चाहिँ एकदम गाह्रो छ उनीहरूलाई चाहिँ।
यस्तो समस्या समाधान गर्नको निमित्त दात्री निकायले, सम्बन्धित निकायले वा अरू कुनै सङ्घ संस्थाहरूले यहाँहरूलाई चाहिँ कस्तो किसिमको सहयोग गर्दा राम्रो होला, यहाँहरूलाई काम गर्न सहज होला जस्तो लाग्छ?
अब त मेन त अब सरकारले नै हेर्नुपर्ने हो यो कुरा त। अब धेरै कुराहरू अहिले त नियमहरू पनि चेन्ज भइरहेछ कि अब एनजिओहरू पनि चलाउँदैन। अब त्यो त अब सरकारले यस्तो काम राम्रो गरिरहेछ भने उहाँहरूले नै अब हेरेर गर्नुपर्ने हो। अब सरकारले राम्रो यसलाई चाहिँ पोजिटिभ रूपले हेऱ्यो भने चाहिँ काम गर्न सजिलो हुन्छ कि जस्तो लाग्छ।
यो काममा त व्यस्त नै हुनुहुन्छ, यसबाहेक अरू केही गर्ने योजना यहाँको?
हजुर। अर्को योजना त के छ, अब यही, अब मेरो त यही क्षेत्रै भयो। अब अहिले चाहिँ मेरो क्षेत्र भन्दा पनि मलाई चाहिँ ब्लाइन्डहरूलाई पनि अलिकति हेर्न चाहिँ एकदम ऊ भइरहेछ। अब मैले ब्लाइन्डहरूलाई पनि के गर्न सक्छु भन्ने चाहिँ मेरो अहिले चाहिँ नयाँ योजना चाहिँ त्यो भइरहेको छ। म डेफ त म छँदैछ, अब साथसाथै मेरो किनकि मेरो बहिनी पनि ब्लाइन्ड हुनुहुन्छ, ज्वाइँ पनि ब्लाइन्ड हुनुहुन्छ, अब उहाँहरूलाई पनि के गर्न सक्छु भन्ने चाहिँ मेरो यो नयाँ योजना चाहिँ मेरो दिमागमा आइरहेको छ।
यहाँले Creative Hand and Deaf Woman नामक सेवामूलक संस्था सञ्चालन गर्दै आउनुभएको छ। यस्तो संस्थामा आवश्यक पर्ने व्यक्तिहरूले चाहिँ यहाँसँग कसरी सम्पर्क गर्न सक्छन्?
अब कोही त अब जिल्ला जिल्ला सङ्घ बहिरा सङ्घहरू हुन्छ होइन, संस्था संस्थाबाट अब कन्ट्याक्ट गर्छ। अब त्यसबाट पनि नभए कोही अब घरबाट यसो चिने, ए यो ठाउँमा त यस्तो राम्रो गरिरहेको छैन, ल यस्तो अब सुरुमा आउँदा देखेकोहरूले पनि भन्छ ल यस्तामा कन्ट्याक्ट गर्नु न भनेर। अनि कसैले अब मेरो नम्बरहरू खोजेर फोन नम्बर लिएर आउँछ। अहिले त संस्था संस्थाबाट पनि आउँछ, उसबाट पनि आउँछ।
उहाँहरूले यस्तो संस्थामा सम्पर्क राख्यो भने साँच्चै नै उहाँको जीवनमा केही न केही परिवर्तन ल्याउन सकिन्छ भन्ने विश्वास राख्नुहुन्छ यहाँ?
हजुर, एकदम सकिन्छ, एकदम विश्वास छ।
के गरौँ भन्ने चाहना भएका हाम्रो दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब म तपाईँलाई यो हाम्रो टेलिभिजन ब्लाइन्डहरूलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। म चाहिँ यो हाम्रो जुन अब अपाङ्गहरू र महिलाहरूलाई चाहिँ होइन उच्च प्राथमिक दिएर अब सरकारले पनि यस्तो महिलाहरूलाई अपाङ्गहरूलाई चाहिँ निःशुल्क शिक्षा दिएर उहाँहरूलाई चाहिँ शिक्षित बनाएर महिलाहरू चाहिँ विभिन्न क्षेत्रमा अगाडि बढ्न सकोस् भनेर चाहिँ म उहाँहरूलाई चाहिँ कुरा राख्न चाहन्छु।
यहाँले आज आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, अब कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। आज हामीसँग हुनुहुन्थ्यो परिता सिंह। उहाँले Creative Hand of Deaf Woman नामक सेवामूलक संस्था सञ्चालन गर्दै आउनुभएको छ। अर्को दिन यस्तै एक नयाँ अतिथिका साथ हामी प्रस्तुत हुने नै छौँ। हेर्दै गर्नुहोला बिजनेस प्लस टेलिभिजन। नमस्ते।